विद्या चापागाई दिदीहरूलाई केही गिफ्ट दिने सोच गर्नु भएको छ कि छैन? झोला अथवा जुत्ता केही गिफ्ट उपहार स्वरूप दिनु चाहनु भएको छ कि छैन? मनमा लागेको छ कि छैन?
फ्रीमा फ्रीमा। अब छ, मनमा छ। अब लेडिस जुत्ताहरू त छैन होइन, ब्याग त छ।
ब्याग त छ नि दाइसँग।
अब ब्याग उहाँलाई कस्तो मनपर्छ भनेर अनि यसो एउटा
हजुर, एउटा उपहार दिने सोच चाहिँ गर्नु भएको छ होइन दाइ?
लेडिस ब्याग एउटा उपहार दिनु पर्ला भनेर सोच।
सोच चाहिँ।
सानो जुत्ता पसल छ होइन, अब साथीभाइहरूलाई दाजु दिदीबहिनीहरूलाई
हजुर। अँ।
यसो किनिदिनु होला।
सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामी कुलेश्वरमा छौँ र कुलेश्वरमा सामाजिक सञ्जाल अथवा तपाईँहरूले देखिरहनु भएको अनुहार प्रकाश तामाङ भनेर निकै चर्चामा रहेको, हेर्ने कथामा चर्चामा रहेको प्रकाश दाईले चाहिँ आज व्यवसाय सुरु गर्नु भएको छ। निकै खुसीको कुरा। अब धेरै सामाजिक सञ्जालमा भाइरल भएर त्यतिकै चाहिँ छोडिएका हुन्छन् भने प्रकाश दाईले यति बेला भने आफ्नै व्यवसाय गर्छु, म आफैले व्यवसाय गरेर केही गर्छु भनेर काठमाडौँ आउनु भएको छ र काठमाडौँको कुलेश्वरमा उहाँले जुत्ता पसल गर्नुभएको छ। दाई नमस्कार।
हजुर नमस्ते।
अहिले कुलेश्वरमा जुत्ता पसल गर्दै हुनुहुन्छ, कहिलेदेखि सुरु गर्नुभयो दाई यो व्यवसाय?
हजुर, यो आज भर्खर मात्रै हो, आजदेखि मात्रै सुरु भएको हो। अहिले सामान पुरा पनि आइसकेको छैन। अघि बिहान यति मात्रै आएको थियो, अनि अहिले भर्खर त्यो उताको चाहिँ अहिले भर्खर मात्रै आएको।
हजुर हजुर। अब हजुरको पसलमा के के चाहिँ पाइन्छ? अब जुत्ता मात्रै हो कि अरू फेन्सी कुरा पनि पाइन्छ कि कपडाहरू पनि पाइन्छ कि के के पाइन्छ दाइ?
अहिले मेरो पसलमा त यो जुत्ताहरू र अनि लेडिस ब्याग होइन, यस्तोहरू मात्रै छ। अब सामान अरू अरू चाहिँ अब बिस्तारी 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 हाल्ने सोचमा छु, बिस्तारै हुन्छ।
सामान अरू अरू पनि हाल्ने विचार गर्दै हुनुहुन्छ होइन?
अरू अरू पनि हाल्ने विचार छ बिस्तारै।
अब के के चाहिँ रहन्छ दाइ? अब के अरे तपाईँलाई त सामाजिक सञ्जालमा धेरैजनाले माया गर्नुभएको छ, धेरैजनाले चाहिँ प्रकाश दाइले केही गरेको हेर्न पाऊँ भन्ने सोच गरिराख्नु भएको थियो। ठ्याक्कै अहिले तपाईँले व्यवसाय गर्नुभएको छ, कसरी सोच आयो दाइ हजुरलाई यो व्यवसाय गर्नुपर्छ भनेर?
सोचेँ अब घरमा बसेर पनि त्यति कमाइ पनि छैन होइन, घरमा बसेर पनि कमाइ नभएपछि अनि अब के गर्नुपर्छ, के गर्नु कस्तो गर्नु भनेर मैले सोचिरहेको थिएँ।
हजुर
अनि त्यस्तो सोच्दा सोच्दै अनि मेरो काकाको भाइले
हजुर।
अनि दाजु भनेर मलाई फोन गर्यो, अनि यस्तो व्यवसायको यस्तो म सिकाइदिन्छु, अनि तपाईँकै पसल चलाउने, तपाईँले नै चलाउने भनेर मलाई उसले सल्लाह दियो।
हो, त्यसपछि अनि सुरु गर्नुभयो।
उसले सल्लाह दियो। अनि त्यसपछि म घरबाट आएँ, उहाँले नै लिनु आयो मलाई।
हजुर।
अनि उहाँसँग नै आएर म यतै नै बसेर अनि अब व्यवसाय भनौँ सानो यस्तो पसल राखेर चाहिँ काम।
अब प्रकाश दाईकोमा आएर जुत्ता किन्नु पर्यो भने दाई कसरी किन्न सकिन्छ? हामीलाई हेरेर बस्नुभएका दर्शक र तपाईँलाई माया गर्नुहुने दर्शकहरूले चाहिँ कसरी किन्न सक्छन् यहाँ तपाईँको पसलमा आएर जुत्ता पसल? तपाईँ रहनुहुन्छ कि रहनुहुन्न, यहीँ बस्नुहुन्छ कि के छ?
अब म यहीँ रहन्छु, यहीँ बस्छु। अब म पसल यस्तो बिजनेस गरिसकेपछि त कहीँ पनि जानु त भएन नि, अब त्यस्तै हो। अनि अब घरमा पनि कहिलेकाहीँ अब फुर्सदको बेलामा अब यता केही राखेर केही भनेर चाहिँ अनि यताउता घरतिर पनि यसरी टाइम मिलाएर जान्छु।
हजुर। बुवालाई चाहिँ के भनेर आउनुभयो घरमा, बुवा मम्मीसँग चाहिँ, बुवा आमासँग?
बुवालाई अब मम्मीलाई आमालाई भनौँ सबैको अगाडि नै मेरो भाइ अनि बाउ आमालाई सबैलाई राखेर कुरा गरेर नै आएको।
हजुर
म यस्तो यस्तो अब यहाँ बसेर घरमा बसेर होइन त्यति बिजनेस गर्ने ठाउँ पनि छैन, पैसा आउने ठाउँ छैन भनेर अनि यस्तो ठाउँमा अब यस्तो यस्तो जान्छु भनेर आएको।
हजुर। हजुर। तपाईँलाई त काठमाडौँ आउन पनि पहिला त्यति धेरै मन थिएन, तपाईँ माथि लेकमा बसेको मान्छे, अब यहाँ आइसकेपछि तपाईँलाई घुलमिल हुन चाहिँ कतिको सजिलो भइरहेछ दाइ? घुलमिल हुन हुन्छ नि यहाँको?
घुलमेल भनौँ न अलिक ठिकै ठिकै अहिले राम्रोसँग यताउता धेरै टाढो चाहिँ हिँड्नु पनि सक्दिनँ होइन, चिन्नु पनि सक्दिनँ।
हजुर हजुर।
अनि त्यसो यताउता हिँड्नुको लागि चाहिँ अहिले भाइ छ, भाइले हिँडिरहन्छ, हिँड्छ, सामानहरू यताउता ल्याउँछ, भाइले नै गर्छ।
हजुर। अब व्यावसायिक रूपमा चाहिँ हजुरले यहाँ जुत्ता पसल र अन्य फेन्सी आइटमहरू राख्ने विचार गर्नुभएको
राख्ने विचार छ। अब अहिले भर्खर त सुरु भएको छ होइन, अहिले भाइ पनि यहाँ यस्तो के भन्छ यस्तो राख्ने ठाउँ एउटा सामान काउन्टरहरू ल्याउनु गएको छ।
हो। ए, काउन्टरहरू ल्याउनु। हजुर हजुर। अब यो अलिक सानो भएन दाइ हजुरलाई यो सटर? तपाईँ त अब अलिकति चर्चित मान्छे, अब व्यावसायिक रूपमा लाग्नु भएको छ, तपाईँलाई धेरैले माया गर्छन्, यो सटर अलिकति सानो भएन?
हजुर,
भोलि धेरै कस्टमर आउनुभयो भने त सानो भए जस्तो लागेन हजुरलाई?
अब हेर्दै जाउँ कस्तो हुन्छ होइन, के हुन्छ, अब कतिको ग्राहकहरू भनौँ मान्छेहरू कतिको आउँछ, हेरी हेरी अब त्यही अनुसारले अनि अब ठुलो बनाउनु पर्छ कि अब के हुन्छ होइन, कतिको बिक्छ बिक्दैन।
हो। अब तपाईँलाई धेरैजनाले मन पराएको कस्टमर मध्ये होइन, धेरैजनाले अहिले पनि सोधिरहेछन् प्रकाश के गरिरहेछन् होला भनेर। अहिले तपाईँ नयाँ व्यवसाय गरिराख्नु भएको छ, यहाँ आउनु पर्यो भने कसरी आउन सकिन्छ दाइ? तपाईँलाई सम्पर्क गर्ने कि?
यहाँ आउनु पऱ्यो भने अहिले नाम चाहिँ यो भनौँ पसलको नाम चाहिँ राखेको छैन अहिले, आज भर्खर मात्रै राखेको, सामानहरू पनि भर्खर मात्रै मिलाएर पनि कोही सामान आइपुगेकै छैन, आएकै छैन।
हो हो हो, हजुर हजुर। अब पसलको नाम चाहिँ के रहन सक्ला, केही थाहा छ दाइ हजुरलाई?
अनि अब त्यो अब नाम चाहिँ मेरो नाम नै हुन्छ होइन।
कि प्रकाश दाईको पसल हुन्छ कि के हुन्छ? ए हजुर,
अब अरू चाहिँ के हुन्छ थाहा छैन। अहिले मान्छेले मेरो नम्बरहरू चाहिँ सबै टिकटकहरूमा सबैमा पठाइसकेको छ, त्यसले धेरैले अहिले फोन पनि आउँछ गर्छ अनि गरिरहेको छ।
हजुर। धेरैजनाले फोन गरिराख्नु भएको छ कहाँ छ के छ भनेर।
अहिले कहाँ छ कहाँ हो भनेर सोध्छ अहिले भन्छ। अनि यो कुलेश्वर भनेर मैले त्यो भन्छु होइन, बताइदिन्छु।
हजुर। अब पसलमै आएर किन्ने कि दाइ तपाईँहरूले अनलाइन डेलिभरी पनि गरिदिनुहुन्छ, के गर्नु त्यो विचार के गर्नु भएको छ?
अब त्यो चाहिँ अब विचार गर्नुपर्ने छ। धेरैले चाहिँ सोध्छ डेलिभरी पनि गर्नुहुन्छ कि कस्तो के हो भनेर सोध्दैछ अहिले।
हजुर,
अब एक दुई दिनपछि कस्तो हुन्छ, मलाई पनि डेलिभरी गर्नु त अलिक यताउता हिँड्नुलाई त्यति थाहा छैन नि त अहिले।
हो हो हो
अब थाहा भइसकेपछि त अनि डेलिभरी गर्दा पनि सजिलो हुन्छ, हिँड्नु जानु उता यता खट्नु र यस्तो यस्तो ठाउँ चिनिसकेपछि त ठिक्क हुन्छ नि त, राम्रो हुन्छ।
हो हो, अनलाइन। हजुर हजुर।
त्यही भएर
अब प्रकाश दाइले पक्कै पनि व्यवसाय राम्रो गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास छौँ र चाँडै नै तपाईँको सफलताको फेरि हामी यस्तै भिडियो खिच्न पाउँछौँ कि के छ दाइ?
हजुर हजुर।
सब पाइन्छ तपाईँको सफलताको अझै ठुलो भएको होइन, भरिभराउ योभन्दा ठुलो सटर भएको हामीले देख्न पाउँछौँ दाइ, के छ?
देख्न पाइन्छ, अब देख्नु पनि पाइन्छ, खिच्नु पनि पाउँछ होइन। नखिच्नु नगर्नु त भन्नु पनि मिल्दैन।
हो हो हो।
अब गर्दै जाउँ के हुन्छ होइन, गर्दै जाउँ, देखाउँदै जाउँ के कस्तो हुन्छ है।
हजुर।
अब त्यही अनुसारले पछि अहिले भर्खर त यस्तो सुरु भएको छ, अब सुरुवात भएको छ, अब हेर्दै जाउँ अब पछिल्लो दिनमा होइन के हुन्छ कस्तो हुन्छ।
सुरुवात भएको छ होइन दाइ? अब टिकटकमा तपाईँको भिडियो पोस्ट भइसकेपछि धेरै ग्राहकहरूले फोन गरे भन्नुभयो, त्यो फोन आइसकेपछि तपाईँलाई अब चाहिँ साँच्चीकै मैले बिजनेस गर्न सक्छु जस्तो लागेको छ कि छैन दाइलाई?
मलाई सक्छु जस्तो त लागेको छ। अनि लागे पनि अब मैले मान्छेलाई उता नचिने पनि मान्छेहरूले मलाई त धेरै जस्तोले मलाई त चिनेको छ।
हो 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 हो।
अब कहाँ कहाँबाट फोन गर्छ होइन।
हजुर
अब उहाँहरूलाई पनि अब कहाँ छ के छ भन्नु त मैले किन सोध्नु र होइन, उहाँहरूले नै फोन गर्छ आउँछ होइन।
हजुर, हो हजुर।
त्यही हो।
जे होस्, अहिले चाहिँ सामाजिक सञ्जालमा हजुरले टिकटक राखिसकेपछि अब म पनि व्यवसाय गर्न सक्छु, म पनि साँच्चीकै अब व्यवसाय गर्छु भन्ने लागेको छ दाइलाई। दाइले घरमा चाहिँ पछिल्लो समय के गर्दै हुनुहुन्थ्यो घरमा चाहिँ, गाउँमा?
घरमा त त्यही हो, अब गाउँघरको कामै त्यही हो अब होइन। खेत बारी के अब खेत त खेत भन्नु त उता के के भन्दो रहेछ होइन, बारीहरू जोत्यो पटायो त्यही हो, मकैहरू कोदोहरू रोप्यो, त्यो घाँस दाउरा भयो त्यति हो।
हजुर। बारी हजुर। हजुर। अब यो व्यवसाय खोल्दै गर्दाखेरि दाइले कतिको सम्झिनु भएको छ? तपाईँलाई पहिलोचोटि खिच्ने विद्या चापागाईको टिमलाई कतिको सम्झिनु भएको छ, कतिको मनदेखि सम्झिनु भएको छ?
विद्या चापागाई दिदीलाई त म धेरै सम्झिरहन्छु
अब उहाँलाई चाहिँ निम्तो गर्नु भएन, ल दिदी मैले पनि व्यवसाय गर्न लागेको छु, एकचोटि यसो आइदिनु, तपाईँ आउँदाखेरि त अझै धेरै मेरो ग्राहक बढ्थ्यो कि भन्ने कहिले सम्झिनु भएको छ कि छैन? उहाँलाई मेसेज फोन केही गर्नुभयो?
होइन। त्यस्तो गर्नुको लागिलाई मैले अहिले मसँग कन्ट्याक्टमा हुनुहुन्न क्या उहाँहरू।
हजुर
उहाँहरू हुनुहुन्न भन्दा पनि म आफै छैन। त्यो मेरो पहिला फोन थियो, त्यो फोन चाहिँ फुट्यो क्या।
हजुर हजुर।
अब हामी त गाउँले मान्छे त्यो घाँस दाउरा गर्दाखेरि त यो फोन कहाँ कहाँ पछारिएर यो त ठोकिएर चाहिँ फुट्यो।
हो हो हो। हजुर
फुटेपछि विद्या चापागाई दिदीको फोन नम्बरहरू त सबै त्यहाँ थियो, त्यो फोनै फुटेपछि त सबै गयो।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ अब भयो धेरै नै भयो भनौँ,
कति समय जति भयो उहाँहरूसँग
5-6 महिना नै भइसक्यो होला, 5-6 महिना बढी नै भयो होला। त्यो फोन फुटेपछि अनि सम्पर्कमा पनि छैन।
अब तपाईँले कसरी सम्झिनुहुन्छ दाइ?
अब चाहिँ अनि
अब हामीले खिचिरहेछौँ, हाम्रो मिडिया यदि उहाँले हेर्नुभयो भने, नजर पऱ्यो भने उहाँलाई कसरी निम्ता गर्नुहोस्? तपाईँको नम्बर रहेनछ, कसरी निम्ता गर्नुहुन्छ हजुरले चाहिँ?
उहाँहरूलाई म अब मैले अब उहाँले हेरिरहन्छ होइन, अब देखिरहनु भएको छ मेरो फोन फुटेको छ। अब उहाँले नै यो भिडियो हेरेर एकल विद्या चापागाई दिदीले एकल फोन मात्रै गरिदियो भने अनि फोन नम्बर त बस्छ नि, त्यहाँदेखि चाहिँ म अनि फोन गरेर कुरा गर्छु भनेर सोचिरहेको छु।
हो हो हो, तपाईँ झन् आभारी हुनुहुन्छ। उहाँहरू पनि काठमाडौँमै, यदि काठमाडौँमै हुनुहुन्छ भने उहाँहरूको अफिस पनि काठमाडौँमै छ। जानुभएको छ अफिसमा कहिले?
पहिला सुरु सुरुमा चाहिँ उहाँले ल्याउँदाखेरि चाहिँ एकचोटि झलक्क गएको है, अनि त्यहाँदेखि अब यता गाउँमै बस्यो, त्यहाँदेखि गएको पनि छैन।
हजुर,
अब कहाँ हो कहाँ हो जङ्गलभित्र।
छैन है। अब तपाईँले विद्या चापागाईको टिमलाई पनि पक्कै पनि जुत्ता बेच्नुहुन्छ होला सायद, व्यवसायी भइसकेपछि सबैजनालाई चाहिँ कसरी चाहिँ तपाईँले तपाईँको जुत्ता किन्न आउनुहोस् भनेर कसरी भन्नुहुन्छ त ग्राहकलाई?
सबै
तपाईँ एकदम सोझो मान्छे हुनुहुन्छ, सोझो हिसाबले ग्राहकलाई कसरी भन्नुहुन्छ?
उहाँहरूलाई त अब के भन्नु र होइन, अब सबैलाई थाहा छ यो कुलेश्वरमा मेरो जुत्ता पसल सानो छ भनेर भन्छु।
हजुर।
अब सानो ठुलो भनेर जोसुकैलाई जे पनि भन्नु भएन। अब उनीहरूको मन पराउँदो होइन, मन लाग्दो किन्न आउँछ, किन्छ, जान्छ।
हजुर, पक्कै पनि अब यो भिडियो हेर्नुहुन्छ अथवा तपाईँको टिकटक हेर्नुहुन्छ भने एकचोटि आउनुहोस्, यो पसल भिजिट गरिदिनुहोस्।
अब
अब म पहिला तपाईँको कथा त हामीले भन्नै परेन, सबैलाई थाहा भइसक्यो। अब एकचोटि चाहिँ पसलमा आउनुहोस्, सामान खरिद गर्नुहोस् भन्न चाहनुहुन्छ नि दाइ?
त्यही हो।
अहिले चाहिँ के के छ दाइ तपाईँसँग भएको चिज देखाइदिनु न हामीलाई एउटा दुइटा।
अहिले त यो हो, यस्तो जुत्ता होइन, यो अहिले चाहिँ भर्खरै मात्रै हो यस्तो जुत्ता, यो झोला, लेडिस ब्यागहरू अहिले
हजुर, लेडिज ब्यागहरू छ। हजुर,
दिदीहरूलाई त फ्रीमा होला नि त जुत्ता र झोला
त्यति हो।
अहिले चाहिँ यति नै छन् होइन?
त्यति हो। अहिले दुई रङको मात्रै भनौँ न होइन, जुत्ता,
एउटा
हजुर।
लेडिस ब्याग त्यति नै छ अहिले।
अब दाइ, अब तपाईँलाई मैले एउटा प्रश्न सोध्न चाहेँ, विद्या चापागाई दिदीहरूलाई केही गिफ्ट दिने सोच गर्नु भएको छ कि छैन? झोला अथवा जुत्ता केही गिफ्ट उपहार स्वरूप दिनु चाहनु भएको छ कि छैन? मनमा लागेको छ कि छैन?
फ्रीमा फ्रीमा।
अब छ, मनमा छ। अब लेडिस जुत्ताहरू त छैन होइन, ब्याग त छ।
ब्याग त छ नि दाइसँग।
अब ब्याग उहाँलाई कस्तो मनपर्छ भनेर अनि यसो एउटा
हजुर, एउटा उपहार दिने सोच चाहिँ गर्नुभएको छ होइन दाइ?
लेडिस ब्याग एउटा उपहार दिनु पर्ला भनेर सोचेको।
सोच चाहिँ गर्नुभएको छ। पक्कै पनि अब दिदीले आइसकेपछि अब झन् बढी ग्राहक आउनुहुनेछ यहाँ भन्दै अब अन्तिममा छौँ प्रकाश दाई, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई हेरिराख्नुभएका, तपाईँलाई माया गर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई हेरिरहनु भएको दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्छु होइन। धेरै धेरै म के भन्नु, भन्नु पनि के पो भन्नु र होइन, धेरै धन्यवाद
एकचोटि आउनुहोस् पसलमा भन्नुहुन्छ होइन?
एकचोटि धेरै
कुलेश्वरमा छ, एकचोटि आउनुहोस्।
जस्तो उहाँहरूलाई अब कुलेश्वर भनेको त थाहा छ होइन सबैलाई।
हो हो
अब त्यो बारम्बार फोन गर्दा पनि त्यही भनिरहन्छु। अहिले नाम चाहिँ राखेको छैन
हजुर। अब यो बिल्डिङ चाहिँ के छ, माथि के छ दाइ? केही
माथि, अहिले केही थाहा छैन मलाई।
होइन के यो वरिपरि के छ? वरिपरिको ठ्याक्कै नाम भनेर तपाईँको पसलमा आउनु पर्यो नि त।
वरिपरि अहिले यहाँ कामना विकास ब्याङ्क भन्दो रहेछ देखेर,
ए, कामना विकास ब्याङ्कको ठ्याक्कै अपोजिट साइड कि त्यही लाइनकोमा हो यो?
त्यही भनौँ, त्यही घरको छेउमै लाइनमै भन्छु म चाहिँ।
ए ओके, कामना विकास ब्याङ्कको लाइनमै तपाईँको पसल छ। एकचोटि आउनुहोस्, त्यसपछि तपाईँलाई मन परेको सामान लानुहोस् होइन दाइ?
हजुर लानुहोस्, त्यही भन्छु म चाहिँ।
अब अघि हजुरले भनिहाल्नुभयो जुत्ता र ब्याग मात्रै छ अहिले भनेर, अरू के के थप हुन्छ दाइ पछि?
ब्याग मात्रै छ अहिले के अब के के हुन्छ अब हेर्दै जाउँ। अनि त्यो एउटा के भन्छ त्यो
बच्चाहरूको लागि कपडा।
बच्चाहरूको लागि कपडा, अनि केही अब भनौँ चस्माहरू होइन, त्यस्तै राख्ने लेडिस विचार अब सानो सानो, धेरै महँगो त अब राख्नु पनि सकिँदैन।
हजुर हजुर हजुर। हो।
भर्खर खोलेको अब त्यही भन्नु त भर्खर खोलेको छु, सुरुवात मात्रै हो।
हजुर हजुर। कहाँबाट आयो यो त, यो ज्ञान कहाँबाट आयो? व्यापारी हुनुपर्छ, जुत्ता बेच्नुपर्छ, झोला बेच्नुपर्छ भन्ने।
अब यहाँबाट कहाँबाट आयो कहाँबाट आयो, अब त्यो त होइन सबै थोक सम्झिँदो रहेछ नि त।
हजुर
त्यही भएर अनि यसो केही काम गर्नुपर्छ कि भनेर सोचेको
हजुर। कतिमा किन्नुभयो यो पसल? यो त एकदम खतरा रहेछ, धेरै छ जुत्ताहरू झोलाहरू,
अब त्यो त म भन्दिनँ, त्यो भन्नु मिल्दैन, भन्दिनँ पनि होइन, भाइले नै गर्छ।
भन्न मिल्दैन। हजुर, ए भन्न मिल्दैन।
यति म भन्दिनँ, भन्नु मिल्दैन क्या। म आफैले गर्नुभन्दा पनि भाइले चाहिँ गरिदिएको हो कि मलाई, त्यही भएर अब कतिमा मिलाएको हो त्यो त म भन्दिनँ, थाहा छैन।
ए तपाईँलाई थाहा पनि छैन त्यसो भने, भाइले गरिदिनु भएको होइन? अब गाउँ छोडेर आउनुभयो सबै?
गाउँमा त जाने हो नि त, गाउँमा यतै पनि बस्ने, गाउँमा पनि जानुपर्छ, बाबाआमा घर पनि उता गाउँमै छ।
जाने। अनि अब पसल छोडेर कता जानु त फेरि? पसल त रुङ्नु पऱ्यो त खोलिसकेपछि।
पसल छोडेर त कहाँ जानु त, कहाँ पनि पसल राखेर मान्छे मात्रै हिँडेर गयो भने त के काम भयो अरे।
त्यही त, अनि गाउँ पनि जाने भन्नुहुन्छ, बाबुआमा छोड्दिनन् भन्नुहुन्छ, अनि पसल पनि खोल्नु भएको छ।
त्यो बेला त एउटा ट्याम हुन्छ नि त, ट्याम हुन्छ।
ए दसैँ तिहारतिर गइन्छ।
ट्यामै नभए त्यतिकै लातालिङ्गै छोडेर जानु त भएन, मिलेन।
अँ अँ
त्यही भएर अनि अब म यस्तै हो, अब सानो जुत्ता पसल छ होइन, अब साथीभाइहरूलाई दाजु दिदीबहिनीहरूलाई
हजुर। अँ
यसो किनिदिनु होला, हेरिदिनु होला भन्छु।
अनि तपाईँले त जुत्तै लाउनु भएको छैन, जुत्ता पसल खोल्नु भएको छ, अनि तपाईँले लाउनु पर्यो होला नि त सुरुमा त।
अब हामीलाई त अब बाहिर हिँड्नु परेको छैन, अब किन जुत्ता लाउनु पऱ्यो र, यतिकै बस्दा पनि भइहाल्यो।
अँ है,
भित्र बस्ने मान्छेलाई त के भएर
भनेपछि अब बाइक साइक सबै जोड्नु भएको छ, बाइक कुदाउँदै हुन्छ गाउँमा मजाले, भ्लग थियो होइन, बाइकमा आएर आउनुभयो?
छैन, घरमै छ। मान्छेले कति कति त बाइक मार्छ, एउटा अब बाइक मार्नु नसक्ने मान्छे त को हुन्छ होइन।
अँ अँ
ल अब म धेरै बोल्दिनँ कि, यति मात्रै भन्छु।
हजुर। अनि अब
धेरै धेरै धन्यवाद भन्छु, म धेरै बोल्दिनँ।
होइन, जुत्ता किन्न आउने मान्छेहरू हुन्छ, उहाँहरूले कसरी सम्पर्क गर्ने तपाईँलाई?
त्यो सम्पर्कमा त आफै टिकटक बनाउने हो कि, आफै टिकटक बनायो आफै हाल्ने हो।
अँ आफैले हाल्ने टिकटक बनाएर अलि यतापट्टि आउनु न साइडमा, थोरै सकिहाल्यो अब। अनि तपाईँको सम्पर्क कसरी गर्ने त, यहाँ के पसल भनेर सर्च गर्ने त टिकटकमा?
पसल त अब के पसल भनेर बनाएको छ त भाइले। अब मेरो त सबैले चिनिहाल्छ, म त आफै यसो फोटो खिच्ने टिकटक बनाउने ट्याक्क खिचेर हाल्ने
अँ प्रकाश तामाङ भनेर सर्च गरेर भेटिन्छ मजाले?
भेट्छ। अहिले कतिजनाले फोन गरिरहन्छ,
फोन गरिराख्नु भएको छ मजाले?
आइरहन्छ,
अँ
के भन्छु अब धेरै कुरा पनि नगरौँ होइन।
हजुर।
अब कतिजना यसरी नै
अँ कस्तो खालको जुत्ता पाइन्छ तपाईँकोमा? राम्रो, सुपथ मूल्यमा, सस्तो, कस्तो?
सस्तो मस्तो नै हो, यस्तै यस्तै हो सबैजना।
अँ कति पर्छ यो जुत्ता? साह्रै राम्रो लाग्यो मलाई यो अगाडिको, देखाइदिनु न।
2200 1800 यस्तै यिनीहरूमा सबैको यस्तै एउटै उ खालको हो
2200। कुनलाई 2200? देखाइदिनु त एकचोटि त्यो 2200 वाला।
कि यस्तै हो।
ए यसलाई 2200। अब यसमा डिस्काउन्ट छ कि छैन त?
डिस्काउन्ट अब हेरी हेरी हुन्छ,
हेरी हेरी हुन्छ। अनि अर्को माथिको सेतो झन् राम्रो रहेछ।
यस्तै एउटै उ हो त्यो त
एउटै ब्रान्ड हो यो। यहाँ मध्ये सबभन्दा महँगो चाहिँ कुन हो त तपाईँको?
महँगो भनेको नि त्यति महँगो छैन, त्यस्तै हो, एउटै उसको छ सबै, के भन्नु, एउटै रेटको
अँ एउटै ऱ्याङ्कको, एउटै रेटको।
छ।
झोला देखाउनु चाहिँ अलिक राम्रो। अँ यता ल्याउनु न, यतै तल, यतै तल ल्याउनु, यहाँ यो देखाउनु त कति रहेछ यसको? कति दाम?
1000 रुपियाँ
1000 रुपियाँ यसको। यो चाहिँ लेडिजलाई कि जेन्ट्सलाई?
लेडिसलाई,
हजुर, केटीको हो यो?
केटीको हो लेडिसको।
ए के के बोक्न मिल्छ यो झोलामा नि?
अब त्यो त अब मलाई के थाहा, झोलामा जे जे आउँछ त्यो त्यो हाल्ने बोक्ने होइन।
अँ होइन, कोही त अब मेकअप मात्र बोक्ने हुन्छ।
त्यो त अब मैले भन्नु मिल्दैन, अब उनीहरूले के के हाल्छ त्यो त्यो बोकेर हिँड्छ।
हजुर है, होइन, कोहीले अब पैसा बोकेर हिँड्ने हुन्छ, कोहीले चाहिँ अब मेकअपको त्यो लिपस्टिक पाउडर मात्र बोकेर हिँड्ने हुन्छ, त्यही त हो नि।
त्यो त मलाई के थाहा त, अर्का लेडिसले अब के हालेर बोक्छ के बोक्दैन, त्यो त मलाई त्यस्तो कुराहरू चाहिँ नसोध्नु,
अँ ए अनि होइन, अब तपाईँले झोला मात्र देखाउनु भयो, अब झोला बोक्ने मान्छे पनि चाहियो भन्छन् क्या तपाईँको श्रोताहरूले, फ्यानहरूले क्या।
त्यस्तो कुरा चाहिँ
नगरौँ त्यस्तो कुरा भन्दै अहिले सोच्नु भएको छैन त्यस्तो कुराहरू?
नगर्नु। अब सोचेकै छैन,
बिहेबारे सोचेकै छैन? हुँदैन क्या यो जुनीमा प्रकाश तामाङको बिहे?
हुँदैन पनि, हुनु सक्दैन पनि होला।
हुनु सक्दैन? किन हुँदैन? ल हेर्नुहोस् त,
भए पनि आफै हुन्छ, नभए पनि हुँदैन, त्यही त।
तपाईँ जति ह्यान्डसम मान्छे सबैले मन पराउने, माया गर्ने, कति चाहिँ चुम्मा
तपाईँले त यस्तै क्वेसन सोध्छ र म मन पर्दैन कि अलिकति।
होइन हो, हेर्नु न।
ल भयो, धन्यवाद तपाईँहरूलाई।